नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर उपस्थित भइसकेको छु। आजको यो टिप्स तपाईहरुको लागि निकै नै उपयोगी हुने मैले विश्वास लिएको छु। सुरुमा तपाईहरुले यदि हाम्रो टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र लेटेस्ट यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी ताजा ताजा लेटेस्ट अपडेट लिएर हामी आउने नै छौँ। आजको यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु, किनकि आज म तपाईहरुलाई एउटा यस्तो टिप्स दिन्छु कि त्यो टिप्स तपाईहरुको मोबाइलमा युज गर्नुभयो भने तपाईको मोबाइलको पुरै एप्लिकेसनमा तपाईले आफ्नो गर्लफ्रेन्डको फोटो राख्न सक्नुहुन्छ। अर्थात् पुरै जस्तै यहाँनिर फेसबुक, मेसेन्जर, लाइट भयो, तपाईको नेपाल टेलिभिजन, यहाँ थुप्रै चाहिँ जुन जुन एपहरू छन्, यी ग्यालरी, यी सम्पूर्ण एपहरूमा तपाईले आफ्नो गर्लफ्रेन्डको फोटोलाई लक गर्न सक्नुहुन्छ र गर्लफ्रेन्डको नाम युट्युब लेखेको ठाउँमा तपाईले आफ्नो गर्लफ्रेन्डको नाम र तपाईको युट्युबको लोगो भएको ठाउँमा तपाईले आफ्नो चाहिँ गर्लफ्रेन्डको फोटो राख्न सक्नुहुन्छ अथवा बोयफ्रेन्डको फोटो राख्न सक्नुहुन्छ। त्यसको लागि यो लेटेस्ट नयाँ टिप्स जान्नको लागि तपाईले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरुले हाम्रो एस टेक्निकल महेन्द्र सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। सुरुमा अब हामी सिम्पली तपाईहरुले यसको लागि तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर यहाँनिर चाहिँ X icon changer customize app icon and the shortcut भन्ने एउटा छ, यसलाई चाहिँ डाउनलोड गर्नुहोला। निकै नै राम्रो छ यो एप। यसको एपको चाहिँ रेटिङ पनि निकै राम्रो छ। यहाँनिर तपाईले चाहिँ देख्न सक्नुहुन्छ। एपको चाहिँ कमेन्ट पनि निकै राम्रो छ, त्यस कारणले मैले यो एपलाई चुज गरेको छु। यस्तै एपहरू थुप्रै छन्, तर तपाईले यसलाई प्रयोग गर्नु भने निकै नै राम्रो र इफेक्टिभ हुन्छ। त्यस कारणले मैले यो एप डाउनलोड गर्न तपाईहरुलाई सुझाव दिन्छु। अब यो यहाँनिर मेरोमा इन्स्टल हुँदैछ साथीहरू, मेरो मोबाइल एन्ड्रोइड स्मार्टफोनमा डाउनलोड हुँदैछ। तपाईहरुले पनि यसलाई डाउनलोड गर्नु। धेरै एमबीको छैन, जम्मा 5.19 एमबीको छ, एकदमै फास्ट हुन्छ। यसलाई चाहिँ इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईहरुलाई लाग्ला अब यति भनिहाल्यो, यति भनेपछि अब हामी आफै गर्छौँ भनेर लाग्न पनि सक्छ। तर तपाईले त्यसो भन्नुभयो भने तपाईहरुले चाहिँ सेटिङ नमिलाउन सक्नुहुन्छ, जसले कारण तपाईको आफ्नो चाहिँ हरेक एपमा तपाईले आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको फोटो र नेम प्लेट राख्न जुन तपाईले चाहनुभएको थियो त्यो सपना अधुरो हुन सक्छ। त्यसकारणले यो भिडियोलाई स्किप नगरिकन turn by turn, step by step पुरै हेर्नुहोला। अब त्यसपछि यो डाउनलोड भइसकेको छ साथीहरू। अब यसलाई सिम्पली तरिकाले अब तपाईले ओपन गरिदिनुहोस्। ओपन गरिसकेपछि अब यहाँनिर केही बक्सहरू खुल्छन्, त्यसलाई चाहिँ तपाईहरुले काम गर्नुपर्ने हुन्छ। जस्तै यो यहाँनिर चाहिँ यो खोल्दैछ साथीहरू सिम्पली तरिकाले। अब यसरी आइसक्यो। अब यहाँनिर आइसकेपछि साथीहरू जस्तै अब यहाँनिर अब कुनको आइकन चेन्ज गरियो त्यसलाई चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म चाहिँ युट्युबलाई चुज गर्छु। युट्युबलाई क्लिक गरिसकेपछि यहाँनिर अब युट्युबको चाहिँ यहाँनिर यसरी आइसक्यो साथीहरू। अब यहाँनिर यो आइसकेपछि यो युट्युब लेखेको छ। अब यो युट्युबको चाहिँ अब म नामै चेन्ज गरिदिन्छु। जस्तै अब यहाँनिर चाहिँ मैले चाहिँ मेरो गर्लफ्रेन्डको नाम यहाँनिर चाहिँ इनपुट गरिदिन्छु। तपाईले चाहिँ देख्नुभएको छ SHEEL मैले यहाँनिर लेखेँ। अब यो लेखिसकेपछि अब मैले चाहिँ के गर्छु भन्दा साथीहरू, अब यहाँ तपाईले तल देख्नु भएको छ, जस्तै मैले चाहिँ यहाँ फोटोमा पनि चुज गर्छु। जस्तै फोटो मैले क्यामेराबाट लिने कि ग्यालरीबाट लिने भन्ने हुन्छ। म यहाँ ग्यालरीबाट चुज गर्छु। तपाईँ पनि सिम्पली यही तरिका गर्नुहोस्। जस्तै म यहाँनिर ग्यालरी क्लिक गरिसकेँ साथीहरू। अब यहाँनिर क्लिक गरिसकेपछि अब तपाईले फोटो कस्तो राख्ने तपाईँ आफै चुज गर्नुहोस्। तपाईको गर्लफ्रेन्डको फोटो कुन हो, कस्तो फोटो राख्ने त्यसको बारेमा तपाईले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। म पनि यहाँनिरबाट सिम्पली एउटा फोटो के गर्छु लिन्छु। यहाँबाट म एउटा कुनै फोटो लिन्छु साथीहरू। जस्तै तपाईको यहाँनिर सिम्पली फोटो लिन्छु म एउटा, जस्तै यो फोटो लिएँ साथीहरू मैले सिम्पली तरिकाले। अब यसलाई अब यहाँनिर चाहिँ यो लिइसकेपछि अब के गर्नुपर्छ भन्दाखेरि साथीहरू, अब सिम्पली यहाँनिर तपाईको यहाँनिर यो फोटो आइसकेपछि यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर थोरै अलिकति चाहिँ मोडिफाई गर्नुपर्ने हुन्छ। जस्तै यो फोटो मैले यहाँनिर क्लिक गरिसकेको छु। जस्तै यसमा चाहिँ अरू आइकनहरू पनि छन्। जस्तै यहाँनिर लाइब्रेरी छ। जस्तै यहाँनिरबाट तपाईँले सिम्पली फोटोको कलर तपाईँले चाहिँ यसलाई चाहिँ के गर्ने, कस्तो क्युट बनाउने, के गराउने यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। माई आइकनबाट यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ। अब यहाँनिर आइसकेपछि अब साथीहरू अब यसलाई म ब्याक गर्छु। जस्तै अब यो फोटोलाई चुज गर्नुपर्ने छ हामीलाई। यहाँनिरबाट मेरोमा किन आएको छैन म हेर्दैछु साथीहरू, कुनै डिफल्ट यहाँनिर म देख्न चाहन्छु। जस्तै म एउटा फोटो लिइहाल्छु। जस्तै यहाँनिर चाहिँ आइकन चेन्ज हुँदैछ साथीहरू, तपाईँ वेट गर्नुहोला। यहाँनिर 100% चेन्ज भइसकेको छ, यहाँनिर तपाईँले देखिसक्नु भएको छ। अब यहाँनिर चाहिँ मेरो युट्युबको चाहिँ आइकन चेन्ज भइसकेको छ। तपाईँहरूलाई अब म ब्याक गरेर देखाउँछु साथीहरू। अब यहाँनिर त तपाईँले चाहिँ अब म युट्युबमै जान्छु सिधा।
यहाँनिर जुन युट्युब लेखेको छ साथीहरू, अब यसको ब्याकग्राउन्ड के गर्छ, अब चेन्ज गर्नुपर्नेछ। अब हामीले चाहिँ के गर्ने, आइकन चेन्जरमा जाने। अब सिम्पली तरिका हो, तपाईँले चाहिँ यहाँनिर म युट्युबलाई क्लिक गर्छु। जस्तै अब यहाँनिर चाहिँ म के गर्छु, नेम प्लेट चेन्ज गर्छु। अब यहाँनिर क्लिक गरिसकेपछि अब यो भइसक्यो। अब यसलाई ओके गरिदिनुहोस्। अब यहाँनिर तपाईँको चाहिँ युट्युबको नाममा अहिले चाहिँ के आयो, शिला भनेर आइसक्यो। अब त्यस्तै गरी अब तपाईँले के गर्नुपर्छ, नेक्स्ट आइकन चेन्ज गर्ने भने तपाईँले नेक्स्ट कुनै चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँ चुज गरेर लिन सक्नुहुन्छ। त्यस्तै गरी जस्तै अब तपाईँले चाहिँ यहाँनिर चाहिँ कुनै एउटा लिनुहोस्, जस्तै चाहिँ म लाइटलाई नै लिन्छु। अब लाइटलाई अब यसलाई पनि चाहिँ अब जस्तै मैले यसलाई यो लिएर लिएँ, अब यसलाई पनि म ओके गर्छु। यसलाई गरी गएपछि अब यहाँनिर पनि यसको पनि के भयो, नाम चेन्ज भएर आइसक्यो। अब फेसबुक थियो, फेसबुकमा अहिले यहाँ के भयो, टेक्निकल भनेर आइसक्यो, टेक्निकल आइडी भनेर आइसक्यो। जस्तै अब तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ साथीहरू, सिम्पली तरिकाले एकदमै सजिलो छ। तपाईँहरूले यसरी नै तपाईँहरूको आइकनको के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। र फोटोको कुरा छ साथीहरू, फोटो पनि तपाईँले यसरी नै हो चेन्ज गर्ने। सिम्पली यहाँनिर चाहिँ फोटो छ, तपाईँले चाहिँ फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरिसकेपछि यहाँनिर के हुन्छ, फोटो पनि चेन्ज हुन्छ। एकदमै सजिलो छ। जस्तै यसको आइकनमा जस्तै मैले यहाँनिर के गर्छु, फोटो चेन्ज गर्छु। फोटो चेन्ज गर्नको लागि यहाँबाट म चुज गर्छु कुनै एउटा फोटो, त्यसको लागि म्याच हुने, फिट हुने, जुन चाहिँ स्क्वायरको होस्, त्यो स्क्वायरले के गरोस्, सपोर्ट गरोस्। यस्तै एउटा यहाँनिर म फोटो क्लिक गर्छु र यसलाई के गर्छु, चुज गर्छु। अब त्यो फोटो चुज गरिसकेपछि तपाईँले सिम्पली त्यसलाई पनि ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि यहाँनिर तपाईँको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डको फोटो पनि सिम्पली यसरी नै के हुन्छ, एट्याच हुन्छ। जस्तै अब यहाँनिर चाहिँ यो अपलोड हुन्छ। अपलोड भइसकेपछि यसलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ओके गरिदिएपछि तपाईँको चाहिँ फोटो आइकनमा पनि के गर्छ, फोटो आएर लक गरेर बस्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो हरेक एपहरूमा चाहिँ लक राख्न सक्नुहुन्छ, आफ्नै पर्सनल नेम र आफ्नै फोटोहरू राख्न सक्नुहुन्छ। आजको लागि यो टिप्स यति नै। तपाईँलाई कस्तो लाग्यो, यदि सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।